बाख्राले यार यहीँ छ।
त्यो टाइममा एउटाकोमा कस्तो राम्रो राम्रो सुन्तला छाने छाने होइन, अनि लास्टमा क्युआरै छैन अरे उसको।
हेलो नमस्ते साथीहरू, तपाईँहरू सन्चै आराम हुनुहुन्छ होला र म पनि एकदम सन्चै आरामै भन्नुपर्छ। अनि आजको राइड रहेको छ, आज चाहिँ हामी ठ्याक्कसँगले यहीँ छ।
होला खोइ। त्यो टाइममा एउटाकोमा कस्तो राम्रो राम्रो सुन्तला छाने छाने होइन, अनि लास्टमा क्युआरै छैन अरे उसकोमा होइन, अनि अर्कोकोमा छाने छाने भरे नेटै छैन अरे। फेरि मोबाइल झिकेर अर्को फोनको सिम यसमा हालेर अनि बल्ल अनलाइन आएर अनलाइन क्युआर गरेर अनि मात्रै लिएर आउन दियो, नभए त दिएकै थिएन भने।
ल त्यो आजको राइड चाहिँ हाम्रो उहाँ गाउँ जाँदैछौँ। हामी चाहिँ गाउँ भन्दा नि उसमा ठ्याक्कै भन्दाखेरि चाहिँ मोर गाउँ जाँदैछौँ। मोर डुम्रा, रामधुनी 8, भासी नगरपालिका 8, डुम्रा जाँदैछु।
रामधुनी 8 भन न।
डुम्रा ठ्याक्कै यतिखेर चाहिँ फ्याङफ्याङ्गै रातिको 5:30 भइसक्यो। ओ my God, ढुङ्गै ढुङ्गाले हाने त यार गाईलाई। ए बाजे, बाजेले गाईले ढुङ्गा हानेर
यस्तो ठाडो पारेर यसरी तल कति राम्रो सुन्तला छ क्या, ठाडो पर्दा सबै आउँछ।
भुइँमा देख्दैन नि त, ठाडो पर्नु नगर न, भुइँमा देखेन माथि हेलमेट पो तानिदिन्छ त यार।
छोरीले चाहिँ ड्याडीलाई साह्रो सताउँदैन।
अहिले झर्ला है गाजागुजो गरिबस्दाखेरि। यहाँबाट लेफ्ट जानुपर्ने हुन्छ होइन। जय जय नमस्ते, जय बजरङकाली, जय बजरङकाली, जय बजरङकाली, जय बजरङबली हनुमान।
नमस्ते गरी यहाँ बजरङबलीलाई। बजरङबली। अब गाउँमा कुकुरको बच्चा भेट्यो भने त ल्याउँछु त,
ल्याएर के गर्नु?
पाल्नु नि, यत्रो भात नाश हुन्छ, खान्छ नि, घर हुन्छ।
घर बाहिर राख्ने कि भित्रै राख्छ त नि कुकुरको बच्चा?
के बाहिर प्यास उतापट्टि
कहाँ त्यो भत्का अहिले घर बनाउनु लाग्यो।
चुला छ नि।
यहाँ हेर त साग कस्तो है साग। खोइ खोइ कहाँ हाइट पावर? त्यहाँ हाइट पावर त छैन। रात परिसकेछ यार, यतातिर त पुरै त्यो गाईबस्तुलाई धुवाउन पो थालिसकेछ है। चिसो लागेछ पुरै, हेलमेट चाहिँ लाउनु पर्छ क्या हो है?
हजुर।
हेलमेट चाहिँ फुल लगाएर जानुपर्छ है क्या हो? आँखामा हान्छ नि त चिसोले। यहाँ खोला कुद्या थियो अस्ति नै हामी आउँदा, अहिले यस्तो धान काटेर पनि पुरै उहाँ मुन्डो माट पारेर आएछ।
अहिले हाइड्रो पावर हेर्ने बेलामा पुरै अन्धकार भइसक्ने रहेछ। यो क्षेत्र चाहिँ लास्टै डेन्जर क्षेत्र हो क्या यार। यहाँनिर चाहिँ बच्चाहरू यस्तो साह्रो गरी रोड रोड खेल्छ नि। अनि अस्ति होइन त्यो पर कहाँनिर बिहिबार हट्यो है, कहाँनिर नै त्यो एकजनाले साइकलले बच्चा हान्दैछ अरे होइन, साइकलवालालाई त पिटेरै मारिदियो अरे यार। यस्तो छरी छन्ड छोड्छ नि यहाँनिर बच्चा। अब यस्तो रोडमा बार सार केही छैन होइन, बच्चाहरू रोड रोड खेलिरहेको हुन्छ क्या, सेफै हुँदैन नि त्यस्तो गरेर।
बाबालाई सामान आउँछ म सामान। त्यो कन्ड त बोले बोले नक्छ। मेरो बाबा हो, मेरो बाबा हो, मेरो बाबा हो, मेरो ड्याडी। बाबा यसले तपाईँलाई बाबा भन्छ कि ड्याडी भन्छ?
बाबा भन्छ,
नभन्न छोरा, म आमा पनि बाउ भन्ने, छोराले पनि बाउ भन्ने, ड्याडी भन्,
आउँदै बोलाउँदा ड्याडी भन् ल है।
ड्याडी भन ल बाबालाई।
यहाँ सुँगुर काट्थ्यो यार, ऊ र छ सुँगुर काटेर यहाँ नला नि
त्यो 2000मा देखेको हो, त्यो त नमास्ने हो।
हो।
दादाले कि फोन गरेको थियो नि त, त्यो अगाडि भिडियो खाना खाएर
को दादाले कहिले फोन गरे हो?
दादाले मैले सुन्ता लाग्यो
ए भनेपछि त
भन्नु त मामा हो।
भरे पार्टी हुन्छ है क्या?
यस्तो बेलामा त मलाई साह्रो रमाइलो लाग्छ, परालको खोज्न कस्तो मिठो लाग्छ। मेरो गाउँ यति साह्रो राम्रो लाग्छ कि मलाई त लाग्छ।
बार मैले भने नि यो बाटोमा चाहिँ बाख्रा र मान्छेको चाहिँ लास्टै जोगाउन गाह्रो हुन्छ यार, गाडी चलाउनेहरूलाई। नास खतम ठाउँ छ क्या यो यार, यति खतम ठाउँ हो नि।
त्यस्तै यस्तो हुन्छ
के गर्ने
उहाँ घडेरीमा माटो पुर्नु पर्यो,
के गर्ने त, पुरेर
घर बनाएर बस्नु भने एउटै डर लाग्छ, के गर्नु भन्नु।
चोर दिन्छ क्या त्यहाँ सबै।
भरे छोरोले कि साइकल तानेर मुसर्ने छोरोले भाइ मुसर्ने र मैले
औला
अरू सबैले खान्छ, त्यति जातले खसेरै हाम्रो त खाममा नै नाच्दैन र बरु छेत्रीमा आउने बेला त्यो खाना खत्तम खान्छ।
अहिलेसम्ममा नि केपछाकीमा हामी बाउ हामी दाजुभाइ मध्ये पनि खस्यो भने पनि यसले मान्नुपर्छ, अरू छैन नि त दाजुभाइ। कुरो त्यो हो नि त। अनि यसलाई अनि केही भएर यसलाई दुःख धेरै दिन्छ। यो पनि एक आन्द्रो जोडिया छ नि त घरको।
अनि यसलाई दुःख किन नदेऊ, यो झन् पढ्ने केटा छ,
अनि
कन्ने कुमार।
त्यही भएर यताबाट घर जाने बेलामा त्यो कसिनी डाँडानिर बाख्राले यार दिमाग खराब गरेर। त्यो कसिन डाँडानिर कन्यादेवी छ, ठ्याक्क शिर त्यहाँ तल पर्छ। केही नहोस्, लागेको भागेको भने सबै यतैतिर फर्काइदिनुपर्छ भनेर भन्नुपर्छ त्यहाँनिर। म त्यहीँ भएर त्यहाँ धारपानीमा अनि त्यो कसिन डाँडामा त्यहाँ जहिले जाँदाखेरि जहिले हरन बजाएर जान्छु म। कहिलेकाहीँ बिर्स्यो भने अलग कुरो।
कन्यादेवीलाई मान्नुपर्छ।
के ला है त्यस्तो पुरै धुवाँ बनायो हो, ठेसर लाएर त्यो धनै लाए जस्तो भइरहेको देखेको।
कोसेली ला बियर
कसलाई?
एकछिन रोक रोक एकछिन। के हो?
त्यही त, यो बाटो लास्टै सेफ बाटो नै छैन क्या। त्यही भएर यो बाटो मलाई आउनै मन लाग्दैन। बच्चा रोडभरि खेलिदिन्छ, गाई बस्तु रोडभरि हिँडिदिन्छ, बाख्राहरू है त्यहाँ दुई ठाउँमै बाख्राको प्लित प्लित अगाडि आइदिन्छ।
6000को ट्रक गइहाल्छ।
ए
फेरि मेरो किस्ता पनि तिरेको छैन, अब आउने महिना त दुईवटा
यहीँ आएर जाउँ है।
यता त बनाइसकेको।
होइन, म काठमाडौँ गएपछि त त्यो कहाँ टेन्सनै भएन नि। मेन कुरो म
अनि अब मेरो किस्ताबाट बाइक पऱ्यो भने यो बाइक बेचिदिनुपर्छ, नयाँ बाइक तपाईँ चलाउनु।
कुन बाइक पर्छ त्यस्तो हिरो सिरो पऱ्यो भने त के काम पर्यो चलाएर।
हिरो छैन, 150 छ होइन। अनि त्यसपछि एउटा बुलेट बाइक छ, अनि के भन्छ एफजेड बाइक छ, अनि के अरे स्कुटर छ यामाहाको, होन्डाको छ एउटा स्कुटर, यामाहा होन्डा, अनि त्यो छ। अनि यी चाहिँ पर्दै परेन भने अनि उयो छ के त बुलेट बाइक होइन, यी चाहिँ पर्दै परेन भने लास्टमा कार छ
हो, त्यो कार चाहिँ कसले चलाउनु त अनि?
37 लाखको कार,
त्यो कार पऱ्यो भने त अनि चलाएर,
ए 37 भन्दा 46 लाखको कार।
त्यो कार पऱ्यो भने त चलाउने हो र?
कुन के गर्नु?
थुक्क यो बाटो पो आइयो, उता जानु पर्थ्यो है।
यहाँ त भैँसी अन्मना हुन्छ है, ठेलेर उहाँ पुऱ्याइदिन्छ नि।
थुक्क त्यो बाटो अन्त उता जानु पर्थ्यो।
ल जाउँ गियर हान्नु, दुई गियर हो, एक गियरमा त कस्तो इजी पनि हल्लाइदिन्छ त बाबा। ल बाबा,
के उकालो भनेको कि एकले तान्छ कि दुईले तान्छ, अरू गियरले तान्दैन। अरू गियरमा लगायो भने त झ्याप झ्याप बन्द हुन्छ।
सुन्तला त 100 रुपियाँ केजी।
हो, कति किलो ल्याएको?
अस्ति नै म उता जाँदाखेरि 350, 380 रुपियाँ केजी, 1 किलो हेर्नु त अहिले।
कति किलो ल्याएको अहिले चाहिँ?
1 केजी ल्याएँ। दिइहाल्छ।
उताको बाटो जानुपर्ने रहेछ यार, यो बाटो आइपो आइएछ यार।
त्यहाँसम्म त अनि त्यसपछि राम्रो छ नि यो बाटो।
घुम्ती मेरो हामीले
टिट टिट
हरन बजाएर झन् तर्सिन्छ क्या बाख्रा। झर्किएको ऐना सरी फुट्यो हाम्रो माया, तिमीले घात गरेपछि फुट्यो हाम्रो माया, फुट्यो फेरि माया। त्यो हाम्रो जग्गामा पनि यसरी नै कुखुरालाई पाल्ने मान्छेलाई भाडा दिन पाए त हुन्थ्यो, पैसा आउँथ्यो अलिअलि। यिनमा हरामीहरूले त्यसै गरी खाइरहेको छ। यहाँबाट राइट जाने होइन कान्छी हामी? यहाँबाट राइट जाने होइन? हाइट पावर देखिस् छोरो? हाइट पावर देखिस्? कहाँ खै? खै यो हो? ए, त्यसलाई हाइटो पावर भन्छ? हाइटो पावर र टावर भन्छ? फलामको पोल चाहिँ भन्दैन? फलामको पोल? कुकुरै तर्सिर। माटो बिछ्याएर अहिले यहाँ बवाल बनायो है रोड चाहिँ। तर यो दिउँसो हावा चल्ने बेलामा त यो त डेन्जर धुलो उठ्छ नि फेरि।
सन्चै हुनुहुन्छ?
कति ठुलो बनाएर हो, कस्तो छ। म अस्ति ठ्याक्कै कहाँ लड्यो भने नि, हो यहाँनिर हो यहाँ लडेको।
हो यहाँ होइन, यहाँ हामी यहाँ पढ्थ्यौँ पहिले बाल केन्द्र। त्यहाँनिर छेत्रीहरूले मेचो तान्छ नि,
ए त्यही भएर हो,
यहीँनिर त उता अगाडि हो, त्यहाँनिर त ढोङ्गा दाजुलाई पनि सिम कुद्दा कुद्दै गरेको पछाडि
म त मुन्टै बङ्गाइदियो क्या, हिँड्दा हिँड्दै फनक्कै बनाइदिएको भने अचम्मै लाग्यो।
टेबिल छ त्यहाँ, टेबिलमा त उनीहरूले आफ्नो टेबिल छ, उनीहरूले बस्ने त
हिँड्दा हिँड्दै मुन्टो बट्याङ्ग्यो यार, म त अनि छक्क पऱ्यो भने।
कस्तो चाहिँ बाटोमा राखेको हुन्छ।
सर र। नानी त ओहो दाजु दर्शन
दर्शन दाजु गरिदिनुपर्छ।
पर्दैन। ल ठ्याक्कै गाउँ आइपुग्यो होइन।
आमा भन्छ
हेर यहाँ गाउँ हिँडेको, ससु माइत हिँडेको। आम्मा टुङ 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 टुङ। दाजु दर्शन,
नमस्ते नमस्ते।
दर्शन दिदी।
लाइन छैन।
ल यो चाहिँ आफ्नै बारीको होइन, अर्ग्यानिक आफ्नै खोलाको माछा मार्नु भएछ मामाहरूले। ल उचाल त एकचोटि।
अनि यी आमामामा यत्रो छ अनि आमामामामा यहाँ हेर्नु नि, यहाँ यत्रो छ।
ए माछा खान जुर्याएर छ र अनि गाउँ जानु गाउँ जाउँ गाउँ जाउँ जस्तो लागेर त नि है।